साथीहरू नमस्कार, भ्याकेन्सी नेपाल युट्युब च्यानलमा स्वागत छ। आज 2082 साउन 7 गते लोकसेवा आयोगले संगठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरह वा चौथो तह वा सोसरहको पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्व योग्यता परीक्षाको विज्ञापन गरिसकेको छ। लोकसेवा आयोग नियमावली 2079 संशोधनसहित नियम 23 क को उपनियम 1 मा भएको व्यवस्था बमोजिम आयोगबाट पदपूर्तिका लागि सहमति प्राप्त गरी विज्ञापन गर्ने संगठित संस्थाहरूको लागि अप्राविधिक तर्फका सहायक स्तर द्वितीय खरिदार वा सोसरह वा चौथो तह वा सोसरहको पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि लिइने पूर्व योग्यता परीक्षा प्रयोजनको लागि देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline1.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ। विज्ञापन नम्बर 16651/08283, सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरह चौथो तह वा सोसरह। परीक्षा हुने मिति र समय भनेको चाहिँ 2082 असोजको 4 गते दिनको 2 बजेदेखि। परीक्षाको किसिम लिखित परीक्षा। न्यूनतम योग्यता लोकसेवा आयोग नियमावली 2079 को नियम 23 क 10 बमोजिमको योग्यता पुरा गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण। नोट: ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोसरह परीक्षा उत्तीर्ण गर्ने उम्मेद्वारको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिन्छ। परीक्षा केन्द्र भनेको आयोग मातहतका परीक्षा सञ्चालन गर्ने कार्यालयहरू इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर। दरखास्त दस्तुर रु 200 रुपैयाँ मात्र। दरखास्त दिने अन्तिम मिति 2082 4 महिना 27 गतेसम्म र दोब्बर दस्तुर मिति 2082 5 महिना 3 गतेसम्म। त्यसैगरी उम्मेद्वारको हद 2082 4 महिना 27 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। कुनै पनि सङ्गठित संस्थाको सेवामा बहालवाला स्थायी कर्मचारीलाई उमेरको हद लाग्ने छैन, तर मूल परीक्षाको लागि विज्ञापन प्रकाशन हुँदाका बखत सम्बन्धित सङ्गठित संस्थामा कार्यरत कर्मचारी बाहेक अन्यको हकमा उमेर हद लाग्नेछ। दरखास्त दस्तुर बुझाउने स्थान, विधि र स्थान। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैङ्क भाउचर प्रिन्ट गरी तोकिएको बैङ्कबाट समेत बुझाउन सकिन्छ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको चाहिँ 5 महिना 4 गतेसम्म ढिलोमा। तोकिएको परीक्षाअनुसार दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजपत्रहरू भनेको चाहिँ उम्मेदवारले शैक्षिक योग्यता सम्बन्धी विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा नै उम्मेदवारहरूसँग रहेको नभएमा जुनसुकै समय दरखास्त रद्द हुन सक्नेछ। त्यस्तै गरी दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू भनेको लोकसेवा आयोगको मिति 2082 3 महिना 19 को निर्णयअनुसार आर्थिक वर्ष 82-83 देखि सङ्गठित संस्थातर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरह वा चौथो तह वा सोसरह अप्राविधिक पदमा दरखास्त पेश गर्नका लागि अनिवार्य रूपमा पूर्व योग्यता परीक्षा उत्तीर्ण गरी सोको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेका दरखास्त स्वीकृत गरिने छैन। त्यसैगरी विज्ञापन प्रकाशन गर्दा तोकिएको दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी शिक्षण संस्थाबाट शैक्षिक उपाधि हासिल गरेका उम्मेद्वारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्नेछ। त्यसैगरी एकपटक आयोगको अनलाइन दरखास्त प्रणालीमा व्यक्तिगत विवरण बनाई मास्टर आइडी प्राप्त गरिसकेका उम्मेद्वारहरूले सोही मास्टर आइडी प्रयोग गरी दरखास्त पेश गर्नुपर्नेछ।
परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि संशोधन नहुने हुँदा आवेदन पेश गर्नु पूर्व उम्मेद्वार पूर्ण विश्वस्त भई परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। पूर्व योग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेका उम्मेद्वारहरूले मात्र सो प्रमाणपत्रको आधारमा प्रमाणपत्र जारी भएको मितिले एक वर्षभित्र कुनै पनि संगठित संस्थाबाट प्रकाशन हुने विज्ञापनमा दरखास्त पेश गर्न पाउनेछन्। यसरी दरखास्त पेश गर्दा सम्बन्धित संगठित संस्थाको नियमावली, विनियमावली र प्रचलित कानुनद्वारा तोकिएको न्यूनतम योग्यता पूरा गरेको हुनुपर्नेछ। त्यसैगरी लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा आयोगद्वारा तोकिएको परीक्षा सम्बन्धी शर्तको उल्लङ्घन गरी निलम्बनमा रहेका उम्मेद्वारहरू निलम्बनको अवधिभर पूर्व योग्यता परीक्षामा उम्मेद्वार हुन पाउने छैन। त्यसैगरी सहयोगी लेखक माग गर्ने उम्मेद्वारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 10 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्न पर्नेछ, अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन। त्यसैगरी विज्ञापन प्रकाशन गर्ने संगठित संस्थाबाट तोकिएका शर्त, आधार र मापदण्ड पालना गर्ने कर्तव्य दरखास्त पेश गर्ने उम्मेद्वार स्वयंको हुनेछ। त्यसैगरी पूर्व योग्यता परीक्षामा OMR उत्तर पुस्तिकाको प्रयोग हुनेछ र परीक्षामा परीक्षार्थीले कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। आयोगको वेबसाइट www.psc.gov.nb बाट हेर्न सक्नुहुनेछ। र थप यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानलमा जोडिँदै गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।